सत्तारूढ नेकपाले समाजसेवी भन्दै महत्त्वका साथ भित्र्याएका राजीव गुरुङ अर्थात् दीपक मनाङेलाई प्रहरीले गुण्डा नाइके मान्दै आएको छ। यसको कारण पनि छ। प्रहरीका अनुसार अपराधको दुनियाँमा मनाङेको नाम अग्रपंक्तिमा नै आउँछ। मनाङे विरुद्ध अहिले पनि अदालतमा मुद्दा चलिरहेको छ। तर पार्टी प्रवेश कार्यक्रममा नेकपाको गण्डकी प्रदेशका इन्चार्ज समेत रहेका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मनाङेलाई समाजसेवी मात्र बताउनु भएन, यस्तै अरू समाजसेवीलाई पनि पार्टीमा आउन आह्वान गर्नुभयो। मनाङे जस्ता समाजसेवीका लागि नेकपा एउटा मात्रै विकल्प भएको उहाँको भनाइ छ।
समाजका सबै मान्छेहरू सुध्रिन चाहन्छ भने, समाजसेवा चाहन्छ, मा प्रवेश गर्न चाहन्छ भने त्यसको एउटा उपयुक्त साधन, उपयुक्त माध्यम भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै हो भन्ने कुरा बुझेर आज राजीव गुरुङ जस्ता धेरै व्यक्तिहरू नेकपामा प्रवेश गर्नु भएको छ। उहाँलाई म सबैलाई स्वागत गर्न चाहन्छु।
प्रहरीले जेसुकै भने पनि र कार्यकर्ताले जति नै विरोध गरे पनि नेकपा नेताको नजरमा भने मनाङे ठुलै समाजसेवी बन्नुभएको छ। मनाङे विगतमा काङ्ग्रेस र राप्रपासँग समेत नजिक रहेको चर्चा हुन्थ्यो, तर नेकपामा प्रवेश गरे लगत्तै उहाँले आफू पहिल्यैदेखि नै कम्युनिस्ट रहेको दावी गर्नुभयो। त्यति मात्र होइन, उहाँले अबको कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ भनेर प्रवचन पनि दिन थाल्नु भएको छ।
जमानादेखिकै अलिकति हामी कम्युनिस्टमा झुकावै हो। तर मैले सोचेको कम्युनिस्ट चाहिँ कस्तो हो भने अहिले जुन नाम छ नि नेपाल कम्युनिस्ट पार्टी भन्ने, त्यो किसिमको, जस्तो अब एमाले भन्दाखेरि जस्तो रसियाको चाइनाको कम्युनिस्टहरू चाहिँ मलाई यति पच्दैन भने नेपाल कम्युनिस्ट पार्टीको हिसाबले मैले सोचेको चाहिँ हो। त्यो धेरै पहिला मैले आफ्नो मान्छेहरूसँग कुरा गरेको थिएँ, यो नाम आयो भने चाहिँ हामी छिर्नुपर्छ भन्ने टाइपको। अब माओवादी भन्दाखेरि अब पुरै माओचेतुङको पार्टी जस्तो लाग्ने कि, त्यो हामीलाई मजा आउँदैन नि त।
मनाङेले अपराध र शक्तिको आडमा अकुत सम्पत्ति जोडेको प्रहरीको आरोप छ, तर मनाङे भने समाजसेवामा सबै रकम सकेको दावी गर्नुहुन्छ। अहिले आएर उहाँ नेकपामा किन प्रवेश गर्नुभयो होला त, धेरैलाई जिज्ञासा लाग्न सक्छ। तर मनाङेसँग प्रष्ट रोडम्याप छ, राजनीतिबाट फन्ड अर्थात् राज्यकोष प्रयोग गरेर अझै बढी समाजसेवा गर्ने।
यो मेरो लागि रुटिन कुरा हो, पहिला पनि मैले गरिरहेको चिज हो। तर त्यति बेला पद सद लिएन, चुनाव लडेन, हजारौँ मान्छेलाई गर्न सक्यो होला। अब अहिले के हुन्छ, मैले लाख मान्छेलाई गर्न सक्छु, त्यति हो। किनभने अहिले अब के हुन्छ भने तपाईँले राजनीति गरिसकेपछि देशको फन्ड जो हुन्छ तपाईँले युज गर्न पाइन्छ, राम्रो राम्रो काम गराउन सक्यो। पहिला मैले आफ्नो गोजीकोले कति गरेँ त, सोसल वर्क भनेको कस्तो हुँदो रहेछ, आफै नाङ्गो भइसकेपछि नाङ्गो मान्छेले के अरूलाई लुगा दिन्छ त भन्नु त, सोसल वर्क अलिक गाह्रो हुँदो रहेछ। अब अहिले हामीले यो सोसल वर्क गर्दाखेरि पोलिटिकली इङ्गेज भएर गर्नु खोजिरहेको छौँ।
मनाङेलाई जनताको जनवादी दृष्टिकोणबाट हेर्ने मामिलामा नेकपाका कार्यकर्ता अहिले बडा अन्यलमा छन्। प्रहरी भन्छ गुण्डा नाइके, नेता भन्छन् समाजसेवी। यही अन्यलका बीच अब राज्यको फन्ड समेत प्रयोग गरेर कमरेड दीपक मनाङेले गर्ने समाजसेवा कस्तो हुने हो त्यो बुझ्न भने नेकपाका कार्यकर्ताले केही समय धैर्यसाथ कुर्नै पर्छ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको सहयोगमा सङ्घीय ब्युरो, काठमाडौँ।